रमेश क्षितिज मलाई मनपर्ने कवि हुनुहुन्छ। उहाँले कवितालाई मन्त्र भन्नुहुन्छ र सबै मन्त्रहरू कविता हुन् भने कविता पनि मन्त्र जस्तै हुनुपर्छ भन्नुहुन्छ। अहिलेको अवस्थामा कतिपय कविताहरू नारा जस्ता लाग्छन्, भाषण जस्ता लाग्छन्, तर मलाई उहाँको कविता साँच्चै नै मन्त्र जस्तो लाग्छ र मन्त्रमुग्ध बनाउँछ मलाई उहाँका कविताहरूले। उहाँको कविता छ पर्वत पर्वतमा बटुवा घाम। कविताको सङ्कलनबाट मैले उडान शीर्षकको कविता आज वाचन गर्न लागिरहेकी छु। उड्न कस्तो मनपर्छ मलाई, अर्को जुनीमा चरा हुन्छु म त। ऊ माथि आकाश आकाश हुँदै उड्छु कहाँ हो कहाँ, डुल्छु जङ्गल पहाड नदी र बगैँचामा, खेल्छु खेत खलियान काल्ना र बारीमा, गाउँछु आफ्नै प्रिय गीत, नाच्छु आफ्नै नाच, म घुम्न चाहन्छु कुना कुना पृथ्वीको। किन पर्खिनु त्यति लामो समय सिङ्गो जुनी, मन छ भने अहिले नै बन चरा। यो निस्सीम धरती आकाश उड्नेहरूको लागि हो, पखेटा पखेटा त आफूले बनाउने हो।